विकास प्रेमी एवं दूरदर्शी नेता डाक्टर अर्जुन कार्की चुनावी मैदानमा। संखुवासभामा डाक्टर कार्कीलाई मतदाताले किन रोज्ने त? आउनुहोस् यस सम्बन्धमा चर्चा गरौँ। संखुवासभा जिल्लाको खाँदबारी नगरपालिका वडा नम्बर 9 तुमलिङटारमा जन्मिएका डाक्टर अर्जुन कार्की विकास, राजनीति र सामाजिक न्यायको विषयमा पीएचडी हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट आगामी फागुन 21 गते हुने निर्वाचनको लागि संखुवासभाबाट डाक्टर कार्की चुनावी मैदानमा उत्रिनु भएको हो। लामो समयदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय डाक्टर कार्कीलाई विकासमुखी र दूरदर्शी नेताको रूपमा चिनिन्छ। विकासको गहिरो बुझाइ र त्यसलाई व्यवहारमा उतार्ने नेतृत्व क्षमता भएका डाक्टर कार्कीले संखुवासभामा समृद्धिको ढोका खोल्न सक्ने विश्वास गरिन्छ। उहाँ उदार सोच, जनताप्रति जिम्मेवार व्यवहार र परिणाममुखी नेतृत्वको कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय हुनुहुन्छ। अमेरिकाका लागि राजदूत बनिसक्नुभएका डाक्टर कार्की कूटनीतिमा दखल राख्ने अनुभवी व्यक्तित्व हुनुहुन्छ। उहाँले आफ्नो जीवन विकास र समृद्धिको क्षेत्रमा समर्पण गर्दै आउनुभएको छ। उहाँले आफ्नो जीवन विकास र समृद्धिको क्षेत्रमा समर्पण गर्दै आउनुभएको छ। संखुवासभा खाँदबारी 9 तुमलिङटार निवासी डाक्टर कार्कीले जिल्लाको सम्भावना, आवश्यकता र चुनौतीलाई नजिकबाट बुझ्दै आउनुभएको छ। संखुवासभाको समग्र विकासको खाका, दीर्घकालीन योजना र मार्गचित्रको विषयमा उहाँले विभिन्न समय र स्थानमा स्पष्ट र व्यावहारिक धारणा प्रस्तुत गर्दै आउनुभएको छ। पूर्वाधार, शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटन विकासलाई प्राथमिकतामा राख्दै उहाँले जिल्लालाई आत्मनिर्भर बनाउने दृष्टिकोण अघि सार्नु भएको छ। एमाले डाक्टर कार्कीलाई उम्मेद्वार बनाउनु संखुवासभाको विकासलाई नयाँ गति दिने निर्णय भएको पार्टी नेताहरूको बुझाइ छ। आगामी निर्वाचनले संखुवासभाको भविष्य कुन दिशामा अघि बढ्ने भन्ने निर्धारण गर्ने भएकाले डाक्टर कार्कीको उम्मेदवारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। डाक्टर कार्कीको नेतृत्व यात्रा विक्रमसम्म 2036 सालको विद्यार्थी राजनीतिबाट सुरु भएको थियो। युवा अवस्थादेखि नै लोकतन्त्र, सामाजिक न्याय र समावेशी शासनको पक्षमा सक्रिय रहँदै आउनुभएका उहाँले वैचारिक रूपमा परिपक्व, दीर्घकालीन र उत्तरदायी राजनीतिक अनुभव आर्जन गर्नुभएको छ। नेपाल अमेरिका सम्बन्धलाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको पूर्व राजदूतको रूपमा उहाँलाई अन्तर्राष्ट्रिय कूटनीति, विकास सहकार्य, शक्ति सन्तुलन र वैश्विक राजनीतिक संरचनाको गहिरो ज्ञान र बुझाइ छ। यसैगरी उच्च शैक्षिक योग्यता र अनुसन्धानमूलक दृष्टि पाइन्छ अर्जुन कार्कीमा। सन् 1990मा त्रिभुवन विश्वविद्यालयबाट कृषि अर्थशास्त्रमा स्नातक बीएससी उत्तीर्ण गर्नुभएको छ। सन् 1995मा University of Manchester Institute of Science and टेक्नोलोजीबाट development प्रोजेक्टको म्यानेजमेन्ट र इम्प्लिमेन्टेसनमा स्नातकोत्तर एमएससी पुरा गर्नुभएको छ। सन् 2001मा युनिभर्सिटी अफ इस्ट एङ्ग्लियाबाट The Politics of Poverty and Movement from Below in Nepal विषयमा विद्यावारिधि पीएचडी हासिल गर्नुभएको छ। शैक्षिक र अनुसन्धान अनुभवले उहाँलाई गरिबी, संरचनागत असमानता र जनआन्दोलनको राजनीति गहिराईसम्म बुझ्ने क्षमता प्रदान गरेको छ। लोकतन्त्र, मानव अधिकार र दिगो विकासका दृढ अभियानकर्ता पनि हुनुहुन्छ डाक्टर कार्की। डाक्टर कार्कीले नेपालमा लोकतन्त्र सुदृढीकरण, मानव अधिकार संरक्षण र दिगो विकास प्रवर्धनका लागि निरन्तर र प्रतिबद्ध रूपमा काम गर्नुभएको छ। उहाँको नेतृत्व अभ्यास सिद्धान्तमा सीमित नभई व्यवहार र परिणाममा आधारित छ। यस्तै उहाँमा ग्रामीण विकास र अन्तर्राष्ट्रिय नेतृत्व अनुभव पनि छ। सन् 1989देखि रुरल रिकन्स्ट्रक्सन नेपाल आरआरएनको अध्यक्ष हुनुभएको छ। यस्तै सन् 2004देखि एलडिसी वासको अन्तर्राष्ट्रिय संयोजक हुनुभएको छ। यी जिम्मेवारीहरू मार्फत उहाँले नेपाल मात्र होइन, विश्वका कम विकसित राष्ट्रहरूको साझा मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी ढङ्गले उठाउँदै आउनुभएको छ। उहाँले विभिन्न अन्तर्राष्ट्रिय सम्मानहरू पाउनुभएको छ। सन् 2011मा दक्षिण कोरिया स्थित Bishop TG Haksun Justice and Peace फाउन्डेसनबाट justice and piece award प्राप्त गर्नुभएको थियो, जुन गरिबी र सीमान्तकृत समुदायको अधिकार संरक्षण तथा विकासमा उहाँको असाधारण योगदानको अन्तर्राष्ट्रिय मान्यता हो। देशलाई आज नारा होइन, नीति चाहिएको छ। भावना होइन, स्पष्ट दृष्टि चाहिएको छ। भिड होइन, बौद्धिक र अनुभवी नेतृत्व चाहिएको छ।
डाक्टर अर्जुन कार्की केवल संखुवासभाका लागि मात्र होइन, समग्र राष्ट्रका लागि आवश्यक नेता हुनुहुन्छ। समग्र देशभरिका उम्मेद्वारहरूमध्ये दृष्टि, अनुभव, क्षमता, अन्तर्राष्ट्रिय सम्बन्ध र विश्वसनीयताको आधारमा संखुवासभा जिल्लाका लागि सबैभन्दा सक्षम र उपयुक्त उम्मेद्वार डाक्टर अर्जुन कार्की रहेको कुरामा कुनै दुविधा छैन।